अब सासु जाँदैन, छोराछोरी जति जम्मै भेला भएर रुँगेर बस्नु पर्यो।
ए साँच्चै बाबुको नाम के पो?
ब्रह्मध्वज यङ
होज योङहाङ। अझै कान्छा छोराले पर्खेर बसिरहेछ।
बसिराखेको छ।
दर्शकबिन, सुत्केरी श्रीमती छोडेर फरार श्रीमान, जहाँ सुत्केरी हुँदाखेरि जमले छोरी र छोरा थिए लक्ष्मण र लक्ष्मी, र छोडेर गएको 30 वर्षमा पनि श्रीमान कहिले फर्केन। दर्शकबिन, यो हो सिक्किम दार्जिलिङ आसामबाट छोडेर गएको, अहिले 30 वर्ष भयो फर्किँदै फर्केन श्रीमान। र श्रीमानको बुबा लास्टै घिरघिर मर्न र बाँच्न उमेरमा मेरो छोरा चाहियो भनेपछि उहाँले खोजेछ। दर्शकबिन, यो भिडियो अन्तिम समय सक्दो सेयर गर्नुहोला। दर्शकबिन, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बू। हेर्नुहोस् यो भिडियो अन्तिमसम्म। दर्शकबिन, यहाँनिर एउटा अचम्मको छ। सिक्किमबाट चाहिँ केन्द्रबहादुर लिम्बू योभन्दा 30 वर्ष अगाडि सानो सानो जम्ले बच्चा 2 महिना या 3 महिनाको छोडेर गइसकेपछि अहिले के के भयो त? दर्शकबिन, केन्द्रबहादुर लिम्बूले पक्कै पनि भारतको सिक्किम, दार्जिलिङ, आसाम कहीँ बस्नुहुन्छ भने तपाईँले यहाँ छक्कै पर्नुहुन्छ होला, चिन्नुहुन्छ कि हुन्न? नागा हेल पनि बस्नुहुन्छ अरे। लु हेर्नुहोस् है, यहाँ तपाईँको श्रीमती को हो भनेर चिन्नुहोस् यो भिडियोमा। अब म देखाउँछु, तर दर्शकले यो भिडियो अन्तिमसम्म सेयर गर्नुहोला। नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा एक मुष्ट माया छ। र आज हामी झापा जिल्लाको कुन ठाउँ हो यो?
ए शिव 87 8 होला।
यासोक टोलमा आएको छौँ। तपाईँले यो भिडियो हेर्नुहुन्छ भने एउटा होइन सारा नेपालीले यो भिडियो हेर्दै हुनुहुन्छ होला, निकै एउटा छक्कै पनि हुन्छ। परिवारमा अनेकौँ खालको घटनाहरू घटिरहेको हुन्छ, तर यहाँ यस्तो घटना घट्नु पुग्यो। नमस्ते, हजुरको नाम?
नमस्ते, भीमबहादुर यङ।
बेमबहादुर योङहाङ।
यङ
तपाईँको भाइ केन्द्रबहादुर योङहाङ 30 वर्षदेखि छैन,
छैन, काहीँ काहीँ केही पत्ता पाइएन। अब कहाँ हरायो, खोजी मारियो, अलि कहाँ कहाँबाट चाहिँ परिपत्र आउँथ्यो, खबर पठाउँथ्यो, तर केही गर्दा हामी ल्याउन सकौँ।
आउनु भएन।
भएन।
तपाईँ त भर्खरको जवान हुनुहुन्छ, तपाईँको भाइ त झन् कान्छा भाइ, अझै भर्खरको जेठा, मात्र 30 वर्ष भएछ।
कान्छा भाइ, म जेठा, 30 वर्ष भयो, भन्दैन।
तर कालले फेरि त्यसरी भन्दैन फेरि, होइन, रहेर नरहेर, तर पनि यो भिडियो पक्कै हेर्नुहुन्छ भने पक्कै पनि आउनु होला।
हो ठिक हो।
उहाँ माइला, के हो नाम हजुरको?
माइला
दिलकुमार
चिन्छ र तपाईँको केन्द्रबहादुर भाइले? अब चिन्छ र?
बाई छैन।
अब चिन्दैन होला। साँच्चै तपाईँ जेठा, यता माइला, अनि माइला पो बुढा देखिन्छ त?
होइन, म त अलिक यसो कामसाम साह्रै गर्दिनँ, खानु दह्रो खान्छु, अनि त्यसै बलियो भयो नि त। यो काममा पेलिन्छ अनि त्यसो पो छ त अब।
ए अँ, त्यसो कुरा त्यसो छ। ल सानो मजा।
त्यसो छ।
अब यता नि परिचय गरौँ। हजुरको नाम?
मेरो नाम नमस्ते गौरी माया यङह्याङ
ए, हाम्रो केन्द्रबहादुरको के हो?
कान्छी बहिनी
को दिदी, कान्छी दिदी।
चिन्छ त हाम्रो केन्द्रबहादुर लिम्बूले?
होइन, चिन्छ, किन चिन्दैन नानी?
चिन्छ चिन्दैन नि,
चिन्छ, चिन्छ,
चिन्दैन होला, 30 वर्ष भइसक्यो।
चिन्छ नि, किन चिन्दैन?
कहाँ बस्नुहुन्छ अहिले? कहाँ बिहा गर्नुभएको?
बिहे चाहिँ मैले फिदिन पाँचथर।
उसलाई थाहा छ?
थाहा छैन होला, यी छैन होला,
ए छैन हौ,
थाहा छैन।
थाहा छैन, छैन,
थाहा छैन अनि के को चिन्छ?
थाहा छैन, थाहा छैन,
छैन,
चिन्दैन।
कहाँ थाहा छ?
छैन।
तपाईँ नि बुढी हुनुपर्छ, उहाँ नि बुढा भयो, के को चिन्छ? 30 वर्ष भनेको कति दशक?
एक जुगे हो नि त।
होइन, 3 दशक हो। 10 वर्षमा एक दशक हुन्छ, 20मा 2 दशक, 30मा 3 दशक चाहिँ हराइसक्नुभयो। 3 दशकमा मान्छे मर्छ। जस्तै जन्मेर 30 वर्षमा बिहा गरेर बच्चा जन्मेर पनि मरेको थुप्रै घटना छ होइन? भनेपछि 3 दशकको यो कुरा।
मान्छे पनि जिउँदो छ कि छैन खै।
अनि उहाँ चाहिँ केन्द्रबहादुर लिम्बूको श्रीमती, के नाम हो?
हजुर सरीमाया।
तपाईँ चाहिँ ठ्याक्कै 30 वर्षको उमेर हुँदाखेरि तपाईँको श्रीमानले छोडेर गयो हो?
हजुर पैसा कमाउनु जानुभएको, अब त्यत्तिकै पैसा नै पैसा भइगयो नि सर, के गर्नु अब।
पैसा अब कमाउँछ।
त्यतिखेर तपाईँको श्रीमानलाई नजानु भन्नु नि।
खै नजानु भनेकै हो सर, तर जाने यहाँ पैसा भएन, पैसा कमाएर आउँछु भनेर जानुभएको।
सिक्किमको कुन ठाउँमा बस्नुहुन्थ्यो?
सिक्किममा मेरो माथि मानुनतिर, मानुन भन्छ।
सिङ्गी नाथे हो,
मानौँ त्यहाँ सिक्किमकोले यो भिडियो हेर्छ होला, अब
मानुन हेर्छन् होला नि सर, अब मान्छे त चिन्दैनन् होला होइन, हेर्नु त हेर्छ नि।
फोन गर्छ होला। तपाईँको नाम के थियो त्यतिखेर सिक्किममा चाहिँ?
त्यतिखेर त्यही हो सरीमाया नै छ मेरो नाम त।
8 वर्ष भयो नेपाल आएको?
नेपाल आएको हामी त नानीहरू त 2 महिना 1.5 वर्षको लिएर आएको नि सर।
थुप्रै भयो नि,
पहाड बसियो नि त थुप्रो।
ए,
यिनीहरू सबै जो जेठा छोरा पहाडमै बिहे गरेको।
25-26 वर्ष भयो होला।
तर अरू के होइन, त्यो सुत्केरी बच्चा 2 महिनाको बच्चा छोडेर जमले होइन छोराछोरी त्यसरी।
बाजे गएर बोकेर ल्याएका, काका गएर बोकेर ल्याएका।
त्यही होला नि अब सर, आफ्नो त्यस्तै छुट्टिनु पर्ने नै थियो होला नि त, अब के जान्नु होइन।
अनि अर्को ठाउँ बिहा गर्नु भएन तपाईँ?
किन जानु सर, त्यत्रो नानीहरू फ्याँकेर कसले हेर्छ, नानीहरू बिचो कसले हेर्छ त सर?
अहिलेको त बुढा विदेश जान पाउँदैन, पहिलाकै हेर्छ
मैले चाहिँ हजुर, मैले त्यस्तो मन आएन सर, आएन।
आएन है?
छोराछोरी कसरी हुर्काउनु मात्रै
त्यस्तो तपाईँले सोच विचारै आएन।
त्यस्तो आएन, त्यस्तै
अर्कै सोच
तपाईँको नै जिन्दगी थियो होला, सिँगै जिन्दगी थियो।
मात्रै भयो थियो नि। हुन त अब के गर्नु र सर, नानीलाई छोडेर कहाँ जानु?
3 वर्ष अब जस्तै 30 वर्ष भनेको भर्खरको के गरौँ के नगरौँ भन्ने खालको उमेर पो हुन्छ एउटा,
उमेर थियो नि, अब उमेरमा त त्यस्तो त हुन्छ नि। अब पैसा कमाउँछु आएर यसो गरी खाउँ है भनेर सल्लाहले जानुभएको, हामी बाजे जुधेर पनि गएको होइन सर, सल्लाहले जानुभएको।
होइन? ए यो नाथे बुढाले नै मलाई छोडेर अर्को ल्याएर बसेको होला, नाथे म नै अर्कैसँग जान्छु भन्ने मन पनि आएन, छोराछोरी हुर्काउँछु भने।
त्यस्तो सोचाइ आएन सर। छोराछोरी मात्रै कसरी हुर्काउनु, छोराछोरी के गर्नु भन्ने मात्रै थियो।
आएको बाउले जान्छ।
तपाईँ भनेको भगवान् जस्तै हो, आमा भनेको भगवान् जस्तै हुन्छ भनेको आज चाहिँ पहिलोचोटि तपाईँको नाम फेरि एकचोटि सुन्नु मन पऱ्यो मलाई, सरीमाया युङहाङ लिम्बू।
हजुर, सरीमाया यङह्याङ भयो नि अब होइन, सरीमाया।
अनि आमा भनेको भगवान्को रूप हुन्छ भनेको यही हो होइन?
पृथ्वीमा
सबै आमा गलत हुँदैन, सबै छोरी मान्छे गलत हुँदैन, सबै छोरा मान्छे गलत हुँदैन।
हुँदैन,
मान्छे नै पहिला राक्षस थियो र मान्छे नै पहिला भगवान् थियो। भगवान् भनेको मान्छे नै हो। त्यस कारणले पक्कै पनि राम्रो काम गर्नुभयो, आफ्नो छोराछोरी पाल्नुभयो, बढाउनु भयो, धर्म गर्नुभयो, यो ठाउँमा ल्याउनु भयो।
धर्म
छोराछोरी त माया गर्छ होला नि,
माया गर्दैछ नि सर,
गर्छ।
कि गर्दैन भन्नु है सुटुक्कै?
माया नगर्दा त अनि यसरी के बसिन्थ्यो र?
माया।
माया त गर्छ नि सर, माया नगरी भयो त उनीहरूकै लागि कति दुःख गरेको छ, कति दुःख गरियो, के गरियो।
अनि हजुरको नाम चाहिँ
मेरो चाहिँ नरमाया,
न के अरे नगेन
नरमाया लक्सम, यङयाङ भनौँ कि लक्सम भनौँ,
होइन, हाम्रो के अरे पर भाइको नाम तपाईँको?
भाइको नाम केन्द्र।
केन्द्र लिम्बूको दिदी जेठी।
को उसको दिदी जेठी, जेठी। मेरो चाहिँ घर सबै देख्छ मेरो भाइले।
कति वर्ष? ए
डुम्रिसे ताप्लेजुङ जिल्ला, डुम्रिसे गाविस,
हो
के अरे उसको भेना लक्साम हो, म पनि अब लक्साममै भएँ है, यङयाङमा भए पनि घरै देख्छ।
घरै देख्छ।
आई बसी भेना दिदीको घरमा बसी गएको हो।
यत्रैमा बसिरहेको होला के
कति बच्चा जन्मिसक्यो तपाईँको?
मेरो त 3 बहिनी 2 भाइ,
सबै थाहा छ होला है।
थाहा छ।
कति निष्ठुर हो तपाईँको भाइ त,
खै के भएको यस्तो त हुन्छ होला भनिएन। भाइ त बाठो थियो,
भन्नुहोस् त, यो भिडियो हेर्छ होला।
मान्छे त।
बाठो थियो मेरो भाइ। यसरी अब बुढाबुढी जतातता फ्याँकेर
ल भनौँ न, उसले देख्यो भने यहाँ उसले राम्रो सुन्छ तपाईँको कुरा।
छिटो आउनु, यहाँ बुहारी ल्याए, के अरे नाति नातिना छैन, नाति नातिनाको धनी, यसरी जहाँसुकै माया मारेर हिँड्नुहुन्छ। बाबु खेर खेर भएको छ, मेरो छोरा आएर देखौँ अनि बात मार्नु पाऊँ भनेर कति उसले ऊ ध्यान गरिराखेको छ, न छिर्नु न फिर्नु भइराखेको छ।
त्यसै कारणले त अब यत्रो वर्ष त्यसरी
9 दिन भयो भातै खाएको
9 दिन भयो अन्न भातै निलेको छैन।
त्यसरी यत्रो दिन खाना नखाइ बसिरहेको
के भएर अब यसरी मन बिगारेर बसेको। अब हिजो अस्तिसम्म फोनमा सम्पर्क थियो, एकछिन यसो एक दुई महिना आउनु, दुगुरी आउनु जानु आउनु जानु, त्यो देश परदेश भएकै होइन नानी।
हो, 12वटा बुढी ल्याएर भए पनि आउनु
तर के भएर चाहिँ यो आउनु बुढी ल्याउनु भएकै हो। दुनियाँ सारा संसारमा एउटा बुढीले हुँदैन, छोरा मान्छेले ल्याउँछन्।
ल्याउँछन्।
के अरे आइज, आजै पनि केही बिग्रेछ, आइज,
आइजा भनौँ न, भाइ त हो, आउनु होइन आइजा भन। लिम्बू भाषा हो, सिधै ठाडो भाषा हानिदिनु।
छिटो आइज, यहाँ बाबुले भेट्नु, यहाँ छोराछोरी भेट्नु, नाति नातिना भेट्नु, आइज। अनि बुहारी अर्को छ भने जा फेरि
ले जा, सबै लिएर आउँदा नि भयो,
छ। नभए बुहारी छोराछोरी पनि लिएर आउँछ
लिएर आइज, लिएर आउँदा पनि भयो, हामी किन ल्याएछ भन्दैनौँ है।
सबै लिएर आइज। अब बिति त सक्यो।
बिति त सक्यो, अब यहाँको पनि सबै जम्मा पारेर राख, यहाँ आइज छिटो, यहाँ तेरो के अरे छोराछोरी सँगाल्नु, नातिहरू यसो काँधमा बोकी हिँड्नु। अब त ऊ पनि बुढो भइस् नि, परदेश थाम्दा थाम्दै बुढो भइस्, आफ्नो नेपाल गाउँ छोडेर छिटो आइज, यहाँ बाबुको यसो के अरे
ओहो, छोराहरू के आफ्नो आफ्नो ठाउँमा पुगिसकेछ।
पुगिसक्यो, छोराहरू आफ्नो आफ्नै गरी खाने भयो, छोरीहरू कुटुम्ब घर लागिसके। मेरो भाइले केही भोग्नु पर्दैन, अब सबै बाटो लागे, टुङ्गो लागे।
बाटो लाग्यो, त्यो बाटो लगाउने यी यता म
अनि आउनु, आम बुहारी छ, मेरो बुहारी छ, अनि आउनु, यसो भेटभाट गर्नु, छोराछोरी छ भने ल्याउनु, के अरे ल्याउनु, यहाँ राख्नु, बसोस्।
बुहारी छ। आउनु युङे याक्थुङा भाषा लेसुई लेसुबी लेसुबी छिटो फेरे मेतेन छिटो फेरे
याक्थुङ भाषी थ्याङमे लेसुम्बे लेसु सेपे लेसुबे बा छिटो फेरे यसमा तुङबा छिटो फेरेको यो के साग झान अमेच्छे केहिम गधाङ यहाँ हे के अरे दर्शकहरूले पनि हेरिराखेको छ होइन।
अमेत्ते भनौँ।
अमेते
म नि लिम्बू भाषा, लिम्बूको छोरा म नि जान्दछु नि लिम्बू भाषा त।
अन्त
पप्पा अप्री घिरघिरोने बगतै हेने गेहाङबी ओए बनेर कान्छा मेम्बु खेमेम्बी नानी
नछिर्नु नठिर्नु भएर बाबु बसिराखेको छ। बा आएर यसो एक शब्द बोलाउँदा ऊ पनि कति सन्चो हुन्थ्यो, बा नफिर्छ कि नछिर्छ कि होइन। अनि आइज है छिटो कान्छा केन्द्रबहादुर, लु मेरो भाइ आउनु पर्यो यहाँ।
सिक्किम बसस कि दार्जिलिङ बसस कि मेतेन?
सिक्किम नागा हिल जता जता बसे पनि यहाँ चाहिँ दाखिल हुनु।
दार्जिलिङ हो कि नागाले
आछाम शिलाङ नाङ्गाइल
दार्जिलिङ।
आतो आतो युङा पातो
आच्छा हजुर आछाममै हो नि।
लिम्बू भाषा आउँछ?
आउँछ।
आछाममै नानी आछामै बेबा
अच्छा लिम्बू बाङ के बात
आउँछ खे सिक्किम के बेलासँग याक्थुङ भाषा काबातै
आछामै बेबा आकाङ। अब याक्थुङ भन्दा पातारो
याक्थुङ बाङ याक्थुङ बाङ ल
ए आङ्गाको छत्तरी र फेरि ए
याक्थुङ भन्दा पाता आछाम पैसा मेगेर न पिबा सुखिम मेगेर आछाम पैसा जोक्स पिबा।
ए त्यसो भने सिक्किममा नै लिम्बू रहेछ नि त।
अनि अब छन् नि लिम्बू सबै लिम्बू नै छ ला
के भए पो देवेन्द्र लिम्बूको निकै भिडियो सिक्किम, दार्जिलिङ, आसाम, शिलाङ सबै हेर्छ नि त भिडियो।
शिलाङ
अन्त यो भिडियो कतै पुग्छ कि होइन, केन्द्रबहादुरसम्म पुग्छ कि, उहाँको छोराछोरी कति छ होइन, आउँदा हुन्छ।
नाङ्गाइल
यहाँनिर परिवारले राम्रो भनेको छ, त्यस्तो नराम्रो भनेकै छैन होइन, हो कि भन्नु त?
हजुर राम्रो।
लो तपाईँको भाइलाई के भन्नुहुन्छ? लो
भाइलाई के भन्नु र, मेरो चाहिँ भनाइ के छ भने आजै सिधा अब आजै छिटो गऱ्यो भने हाम्रो बाबुको चाहिँ अनुहार हेरेर जाओस् गए पनि, अथवा नगए अब जग्गा जमिन हामीसँग अब राम्रो नभए पनि यस्तो कालाकुली पाखा रेखा हामीसँग जति छ यहाँ आएर बस्दा पनि हुन्छ।
लो सिधै भन्नु, भाइलाई भन्नु।
अब यो जेठा जेठीपट्टिकाले त अब जम्मै गरिसक्नु आँटे, जे भए पनि बसोबास मिलाइसके, तर अर्कोहरूलाई पनि त्यहाँ आउँदा त उनीहरूले पनि सरसहयोग त गर्नुपर्छ नि त, हामीले गर्नु पर्यो।
आफ्नै आफ्नै बाटो मिलाइसक्यो।
अनि ऊ छिटो आउनु, अब बाबु यस्तो के अरे उसमा पुगेको छ, सङ्कटकालमा पुगेको छ, अन्तिम घडी।
अन्तिम घडी भनौँ न।
अब यहाँ के गर्ने, अब सास पनि जाँदैन, छोराछोरी जति जम्मै भेला भएर रुँगेर बस्नु पर्यो।
ए साँच्चै बाबुको नाम के पो?
ब्रह्मध्वज young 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 young
Burma those Yonghang. अझै कान्छा छोराले पर्खेर बसिरहेछ।
बसिराखेको छ।
कति वर्ष पुग्नुभयो होइन यहाँ अन्तिम हुने?
म 90 वर्ष, 90 वर्ष पुग्नुभयो।
ओ 90 वर्ष
अब छोराछोरी अब यस्तो जमान भएर हामी अब गरिराखेका छौँ। ऊ एकैछिन आएर गए पनि हुन्छ, किनभने हाम्रो लिम्बूको त केस मुड्ने चलान छ, बर्खी गर्ने चलान छ।
हो,
अब अरू कुनै सबै जातिले पनि बर्खी अब गर्छन् आफ्नो रीतिरिवाज अनुसार।
गर्छन्, काम गर्छन्, रीति हुन्छ होइन।
अनि त्यसो
तपाईँको कान्छो छोरा त अब के भन्नु, कान्छो भाइ, सरी कान्छो भाइ, कान्छो भाइ त पुरा आनन्दै रहेछ।
कान्छो छोरा होइन कान्छो भाइ, आनन्द आनन्द ढुक्कै बसिया छ। अब यहाँ अब के छ कसो छ
परको खसियानीले भेट्यो भने आउनै दिँदैन नि।
होइन, चिन्डोले ठ्याक्कै टाउकोमा हिर्काइदियो अरे, अनि त्यो लाटो बसेको बसेकै भयो।
हो नागाल्यान्डमा त केटीले बिहे गर्छ नि फेरि।
त्यस्तै छ। अब केटीले हेर्छ अनि के अनि फेरि त्यो बुहारी के अरे डेलिभरी हुँदाखेरि नानी पायो भने छोराले खाएर बस्नु पर्ने, त्यस्तो मजा सुने बस्नुपर्ने, मासु खानुपर्ने, सुत्केरी चाहिँ काममा
अनि गयो कि आनन्द तोङमा खाँदै बस्नुपर्ने रे छोराले। छोरीले त्यो बुढीले चाहिँ काम गरेको गरेको गर्नुपर्ने।
गरेको गरेकै त्यस्तो छ अरे, चलानै त्यो छ अरे।
राम राम राम। त्यो भएर बुहारी भएर बसेको छ तपाईँको भाइ कान्छा। पक्कै नागाल्यान्डमा पऱ्यो भने 100% छोरीले बिहे गर्छ छोरालाई, र छोरी चाहिँ सुत्केरी भयो भने छोरा मान्छे सुत्केरी बेसरी खाँदै बस्ने हो।
छोरा बेसरी खानुपर्ने, अरे पसिना फुटिन्जेल खानुपर्ने, त्यस्तो पो छ अरे त।
अनि
अब उनीहरूको त चलान। तर हामी गएको छौँ न, पुगेका छौँ न, के छ कसो छ हामी, तर यहाँ चाहिँ आइदिए राम्रो हुन्थ्यो। अथवा ऊ अहिले एकैचोटि उखे लिएर आउनु नसके पनि आउनु, बाबु यस्तो अब गम्भीर अवस्थामा पर्यो, यसो बसिदिएर गरेपछि भरिभरि सल्लाह गरेर हामी पनि लिनु जान्छौँ, उसको छोराहरू पठाइदिन्छौँ, उता उता हेरचाह हुन्छ।
अनि अनि ल अन्तिममा छौँ, उहाँको श्रीमतीलाई थोरै सोध्छु।
ल।
लो उहाँले हेरिराख्नु भएको छ होला तपाईँको श्रीमान केन्द्रबहादुर योङहाङले, के भन्नुहुन्छ अन्तिममा?
हजुर।
तपाईँको कुरा सुन्छ
अन्तिममा के भन्नु र सर, अब त्यही हो बाबुको त्यस्तो छ बिराम होइन, त्यही बाबुको लागि भए पनि आओस्, आउनु नि, अब आउनु चाहन्छु।
भन्न चाहनुहुन्छ?